भइसक्यो, बाइक निकालौँ न। आज चाहिँ हामी 8 जना मिलेर माथि डाँडामा जान लागिरहेछौँ है काफल खानलाई। निरज, म, Suman, Dipendra, Susmit. Okay, let's see. Okay Rashmi sir, ल भनिदिनु आज हामी कहाँ जाँदैछौँ?
हामी चाहिँ यतिखेर चाहिँ यो पुरै बुटी, त्यो काफल भन्ने बुटी बन्दैछ यतिखेर चाहिँ, त्यो खान जाँदैछौँ।
ओके, कुन ठाउँ रे? हेभेन डाँडा।
हेभेन डाँडा कि के भन्छ अब, कालुपाण्डे हेभेन डाँडा के हो, स्वर्गीय डाँडा।
स्वर्गीय डाँडा। ल बस्नु नि त खोइ सुमन। नजिक हो त हेभेन डाँडा।
हामी त हिजो
हिँड्नु
ल तेल हालेर आउँछु म यहाँ, तेल हाल्न।
घर त हिजो छैन।
कति कति टन्ने
गाडी आउनु नभइकन के लानु छ, घर हाम्रै सफा छ।
यो मैले कहाँबाट छिर्ला होला?
यहाँ चाहिँ लास्ट पर्ने, अगाडि जानु पर्ने, त्यही त। त्यो बिल्ला नहानौँ न, जाउँ अगाडि। पाउने चाहिँ हो कि होइन काफल? हो सही। फोन गर्दै हिँडेँ।
अब म चाहिँ पहिला पहिला गएको थिएँ, तर पहिला कपाल नफल्ने टाढो गएको थियौँ। अहिले चाहिँ यसो काफल फल्छ जस्तो लागिरहेको छ। खोइ त कोही आएन, एकछिन बस्नु। केटाहरू कोही आएनन्, हामी कुरेर बसिरहेको यहाँ। यहाँ चाहिँ के सिसोटार यो टाइमै लाग्छ नि के यार। बाइक पनि के हो के चलाएको तिनीहरूले यार।
सबै बाइक छ है फेरि।
अचम्म लागेको थियो। त्यो सिसोटार। आउनु त आइरहन्, चिलमा आइरहेछ। उनीहरूलाई अगाडि जान्थ्यौँ। अब हामी सिसोटारमा चाहिँ यहाँ साथीहरूलाई कुरिरहेछौँ, साथीहरू आइरहेछन्। लास्टै ढिला आउने के भयो यार, लास्टै ढिला आउने। खोइ खोइ अरू खोइ आएन त। 220 पनि कस्तो झरन्न ल्याउनु नि यार। एकछिन यहाँ कुरिरहेको छौँ, आउँदैछन् दुईजना साथीहरू आउँदैछन् दुईवटा बाइकमा। अचम्मै लगायो त। कता गयो? हामी कुदा कुदा आउँदै आएन, तनाव भयो नि त। बल्ल आयो। जाउँ। गइसक्यो। यो चाहिँ हेभन डाँडा भन्ने ठाउँ जाने बाटो हो है। सिसोटारबाट जानुपर्ने रहेछ। सिसोटार हुँदै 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 हामी जाने क्रममा छौँ। खोइ खोइ। यो बाटो। ओ स्लो स्लो।
खोइ त्यही भने भए म त हुन्थ्यो। फेरि कुरुम भन्नु नभए।
फाइटर हो नि।
हो र? कुरुम नभए केटाहरूलाई यार।